अब जुन बेला चाहिँ मम्मी म सक्दिनँ, म अब चाहिँ सायद छोड्छु होला भन्दा मेरो मम्मीले के भन्नुभयो भने, छोड्नलाई मैले नछोड भन्ने होइन, तैँले एउटा छोरी चाहिँ अर्को केटाको अनुहार हेर्नु पाइँदैन, किनभने छोरी मान्छेको घर फेरिने हो होइन, भाग्य फेरिँदैन। तैँले केटा मान्छेको अनुहार अर्को पाउलास्, अर्को अनुहार फेरिने, तर तेरो भाग्यमा त्यो छ भने त्यो केटा पनि त्यही निस्किन्छ, त्यस्तै नै हुन्छ।
त्यस्तै नै हुन्छ।
त्यही भएर तैँले गर्छस् भने एक्लै गरेर खान्छु भनेर छोड, दुइटा बच्चा लिएर आएर यहाँ राख, सक्दिनस् भने चाहिँ त्यसलाई सम्हाल। अर्को चाहिँ के गर्छस् र तैँले के चाहिँ गर्ने हो र? त्यही एक दुई महिना, एक डेढ वर्ष होइन राम्रो गर्ने, त्यसपछि त बच्चाको बिजोग।
Oh my God.
बच्चाले बाबा पाउँदैन, तैँले पो हस्बेन्ड भएको, तैँले पो बुढा भइस् त, बच्चाले बाबा कहाँ पाउने?
Exactly.
तेरो भोलि तेरो सँगै बाउ भइसकेपछि त तँसँग चित्त बुझेन भने बच्चासँग त राम्रो गर्छ नि त्यो केटाले कमसेकम एटलिस्ट। तेरो बच्चैसँग नराम्रो गरेको छ भने त नबस्ने कुरा हुँदैन भन्ने कुरा भन्थ्यो कि मेरो मम्मीले। अनि मेरो मम्मीले भनेको कुरा चाहिँ यहाँ यस्तो परेको कि।